Hello guys, welcome back to my channel है। आज चाहिँ म यहाँ इनोरामा आएको छु। सो इनोरा आएको चाहिँ म लगभग 5 घन्टा भइसक्यो र अहिले म धरानतर्फ लाग्दैछु। यहाँदेखि धरान त लगभग करिब 25-30 किलोमिटर रहेछ। ओए, पेलिदिने, अब पेलिदिने, के गरेको यार, हानिदिनै खोज्छ त, हेर्छ त यार। सो गाइज, त्यति हो है। अहिले चाहिँ म विकासको ग्ल्यामर बाइकबाट राइड गर्दैछु। सो यस्तो स्मुथ कुदिरहेछ, यस्तो स्मुथ कुदिरहेछ विकास सर, thanks. अनि मेरो यहाँ इनोरा आउन चाहिँ खासै काम चाहिँ थिएन र पनि हल्का पर्यो, आउनै पर्ने भएर आउनु पर्यो। आज चाहिँ लास्ट चिसो छ क्या फेरि, हुस्सु सुस्सु केही लागेको छैन र पनि चिसो लागिरहेछ, चिसो हावा आइरहेछ। इनोरा तर यस्तो हो, जाडोको बेला लास्ट जाडो हुन्छ, गर्मीको बेला फेरि लास्ट गर्मी। यो ठाउँ मधेस पर्यो। अनि मैले चाहिँ फेरि कानमा एयरपोड लाएर गीत पनि सुनिरहेको छु, प्लस यता भ्लगिङ पनि गरिरहेको छु। यसले गर्दा मलाई बोरिङ पनि हुन्न है। गाइज, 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 ओए, फेरि हो, आज चाहिँ मैले खाना पनि भात पनि खाएको छुइनँ, एक बोटुको थुक्पाले अहिलेसम्म बसिरहेको छु। अहिले चाहिँ है बेलुकाको 3 बजिसक्यो यार, बिहान 10 बजे, मेबी 9:30 बजे खाना खाएको, ए खाना अरे नास्ता थुक्पा खाएको एक बटुका। त्यसपछि मैले पानी पनि, एटलिस्ट पानी पनि खाएको छुइनँ यार। What the fuck, मैले बिर्सिरहेको। ला, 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 यस्तो प्लेन छ फेरि। म यो के अरे, मधेस आउनुको रिजन चाहिँ यस्तो दामी हुन्छ कि प्लेन है, समथर, यो धान फलेको सिजनमा होइन, तोरी फुलेको सिजनमा यस्तो बबाल देख्छ, यस्तो बबाल देख्छ। Oh my God. ओए, what is this यार, के हो यो? ओए, झन्डै लड्नु भयो ठोकेर। कस्तो खुल्ला छ है, यत्रो बाटो हुनु पर्यो नि त। तर जत्रो सुकै मान्छेलाई होइन, बाटो जस्तो सुकै खाली बनाइदिए पनि पुग्नु चाहिँ पुग्दैन है। यहाँ अब हेर्नु न, यहाँ यता लेफ्ट राइट है, बिचमा उत्तिकै पार्किङ उत्तिकै छ, बट अल्सो केही भएको छैन। म्यानेजमेन्ट चाहिँ चाहिन्छ क्या, म्यानेजमेन्ट चाहिँ जेमा पनि चाहिन्छ, जेमा पनि। सहेजुको सिरचाले। आज त यहाँ बजार पो लाग्छ कि क्या हो गाइजहरू होइन। आज चाहिँ बजार यता शनिबारको बजार लाग्यो भने म बजार बजार जानुपर्छ। त्यो बिच कस्तो दामीको बजार लाग्छ क्या फेरि त्यहाँ बाटोमा चाहिँ। ओए ओए, बी सेफ है गाइज। यस्तो गाडीले चाहिँ मुनि देख्दैन रहेछ क्या ड्राइभर, किनभने हाई हुन्छ नि त, नदेख्दो रहेछ। त्यसकारण धेरै एक्सिडेन्ट हुने गर्छ ठुल्ठुलो बस ट्रकहरूले चाहिँ। अनि यस्ताहरूले चाहिँ फेरि लास्टै डोमिनेट गर्छ क्या हामी जस्तो सानो गाडीहरूलाई है, बाइकहरूलाई, स्कुटरहरूलाई त डोमिनेट गरेर पेल्नु खोज्छ। त्यही कारण आफ्नो साइड चाहिँ कहिले पनि छोड्नुहुन्न। चाहे त्यो हामीले क्रस गरेर गए पनि आफ्नो साइड चाहिँ लागिहाल्नुपर्छ गाइज, ओभरटेक गरे पनि। केही छैन। तिम्रो मुटु बनौँ, तिम्रो धड्कन बनौँ, तिम्रो सास बनौँ, माया खास बनौँ। अनि म चाहिँ यो इनोरा आउँदा के गर्छु भने नि गाइस, यस्तो ओभरटेक गर्ने ठाउँ हुँदैन कि, अनि यो बाटोमा चाहिँ कहिले पनि मान्छे गाडी हिँड्दैन क्या। सो यो चाहिँ खाली हुन्छ सधैँ, यो बाटो कहिले पनि हिँड्दैन मान्छे। यो सानो गल्ली जस्तो बनाएको छ पुरानो वे। अनि यसबाट चाहिँ मैले ओभरटेक गर्नु पनि सजिलो भयो, किनभने अर्कोतिरबाट गाडी अगाडिबाट आएको हुन्न, अर्को साइडबाट, किनभने यो मेरै साइड पऱ्यो। सो इजी। यस्तो हुन्छ गाडी। अब यो टक्क हेर्नुहोस् है, माथि जान्छ। गयो, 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 गयो भन्दैछु नि गाइस। अब मलाई यहाँबाट यता जान सजिलो भयो। भन्दैछु नि, यो बाटो कहिले हिँड्दैन भनेको झन्डै एक्सिडेन्ट भयो। भन्दा भन्दा झन्डै मेरै नै ठोकियो, किनभने सफारीले पछाडि नै हेरेन क्या। Sorry for that. अब यस्तो आउँछ, मर्नु आएको कि मार्नु आएको यार, मलाई पनि थाहा हुँदैन हौ। चिउ चिउ बनाइदिन्छु। यत्रो आएको थाहा हुँदा हुँदा पनि यार, what the fuck? मान्छे आएको थाहा हुँदा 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 पनि ओभरटेक गरेर ठ्याक्क हानिदिने खोज्छ। घन्टी रहेछ। ए घन्टी, घन्टी, घन्टी। हामी थोडी न मन्दिर हो, होइन? मन्दिरको हामी पण्डित थोडी न हो घन्टीमा हान्नलाई भोट। हामीलाई थाहा छ, हामीलाई यसपालि केमा दिनुपर्ने हो। सो म चाहिँ के सजेस्ट गर्छु भने यसपालिको भोट चाहिँ नयाँ हाम्रो हर्क साम्पाङज्यूको मेयर, पूर्व मेयर धरानकोलाई दिनुपर्ने हुन्छ मेरो विचारमा है। उहाँको विचार, उहाँको भिजन यस्तो बवाल छ, सायद that can change Nepal है, अटोमेटिकल्ली भन्दा पनि फास्ट चेन्ज हुन्छ जस्तो लाग्छ, भास्ट एन्ड फास्ट क्या। यति धेरै मोटिभेट गर्नुहुन्छ, तर पनि बरु है मान्छेहरूले किन। यहाँ छ हाम्रो भाटभटेनी गाइस। आज त Saturday, so many crowded there. आज यहाँ बजार रहेछ भनेको, तर बजार होइन रहेछ, किनभने यहाँ त कति धेरै बजार चाहिँ हुन्छ। ओहो, ओहो, यो चाहिँ लभली लाग्यो क्या यो चाहिँ गाईहरू, तर गाई गोरुलाई लास्टै बेलन हान्छ, माया लाग्छ के भन्नु, पनि साधन हो। ओए, ढाड ठोकिरहेछ कि हेर्दैछ। यताबाट चाहिँ पूर्व जाने बाटो हो क्या। म चाहिँ यता अघि इनरुवा थिएँ, अब इनरुवाबाट पूर्व लाग्यो भने म दामक बिर्तामोडतिर पुग्छु, तर म चाहिँ धरान जान्छु। I love you. यो चाहिँ यस्तो एक्सपान्ड गरेको छ कि अब यो हाइवे चाहिँ मेबी यो त triple, double, 4 lane or 5 lane this is, मलाई थाहा भएन, तर यस्तो बढाएको छ, यस्तो एक्सपान्ड गरेको छ। अब यो कम्प्लिट भएपछि त लास्टै खाली हुन्छ फेरि बाटो। यो इटहरी तरहरातिर चाहिँ फेरि घरहरू होइन, यो बाटोघाटो बनाउनु अलिक गाह्रो रहेछ क्या, किनभने थाहा छ गाइस, इटहरी यो मधेसतिर चाहिँ पानीको होइन यो लेभल अलिक छिटै निक्लिन्छ क्या पानी जमिनबाट, अनि खन्दाखेरि पनि पानी पुरै निक्लिँदो रहेछ क्या। त्यसको लागि चाहिँ अलिक अब यहाँ हेर्नु न, खनेको छ यत्रोमै पानी निक्लिरहेछ भनेपछि बनाउन कति गाह्रो हुन्छ। ड्याम बनायो, छेक्यो है, यहाँ हेर्नु खोलै बग्छ क्या फेरि। अरू बेला चाहिँ म यो बाटो सर्टकट जान्थेँ, छिट्टो तरहरा पुग्छ क्या गाइस। तर म आज इटहरीबाटै जानुपर्ने हुन्छ, जानु पर्यो, पर्ने हुन्छ होइन। यस्तो धुलो पोल्युटेड भएको रहेछ धुलो, फेरि यो बाटो बनाउने भएर। ओए, कस्तो काटिदिएको यार यो बाइक हो कि के हो, साइड लुक्सै नदिकन।
अब यहाँ चाहिँ पुरै पुल बनाउनु लागेको रहेछ है गाइस, होइन? यो पुलको लागि त होला, maybe it may be or it may not be, मलाई थाहा छैन। तर यहाँ खोला छ भनेपछि यहाँ ब्रिजै हुन्छ। अनि हाम्रो यहाँदेखि तल चाहिँ इटहरी बस स्ट्यान्ड रहेको छ है। यहाँदेखि राइट लाग्छ। ओए कस्तो लभली केटी हो, चब्बी। ओ my God, oh my God, मलाई त हात समातेर बाटो काटिदिन मन लाग्यो भन्नु भएन है। रेस्पेक्ट, रेस्पेक्ट। यस्तो छ है गाइस, इटहरी यस्तो छ, यस्तो सो डिफ्रेन्ट फ्रम धरान है। धरान भन्दा निकै डिफ्रेन्ट छ। आमा के साह्रो लहर हौ सफारीको गाडीको त। खेती खोला, ओए नामै खेती खोला रहेछ त। ड्याम खेती खोला भनेपछि कहाँदेखि निक्लेको खोला रहेछ, के रहेछ यसको रिजन खेती खोला राख्नुको चाहिँ? गाडीको अब हेर न, साइड न इन्डिकेटर छ न ऐना छ, यस्तोले धेरै एक्सिडेन्ट बनाउँछ क्या गाइस। मलाई नि अलरेडी एउटा बनाइसकेको छ, सो म चाहिँ यस्तोबाट धेरै अवेर हो क्या। ल है गाइस, अब हामी यहाँदेखि चाहिँ लेफ्ट राख्नु पऱ्यो, किनभने यताबाट गयो भने पुरै ट्राफिक लाइटहरू छ, फलो गर्नुपर्छ। यहाँबाट गयो भने सरासर आफ्नो वे होइन, लेफ्ट, किनभने म धरान जाँदैछु। यता पनि रहेछ। ओ यो चाहिँ सेन्टर भन्छ क्या, यो कोसीको, मेबी कोसीको सेन्टर होला क्या यो चाहिँ। ए हामी जान पाए कि पाएन हौ सरहरूले फेरि। ओए 88 मिनट रोक्नु पर्ने। कसको सामान झाऱ्यो कि के हो? एप्पल रहेछ त, एप्पल, फ्रेस एप्पल। किनभने यतैबाट जान्छु, अब त हामीलाई फ्री छ। सर यहाँ चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर छ। अनि यहाँको सबैभन्दा धेरै चलेको चाहिँ पूर्वाञ्चल आइसक्रिम पार्लर हो क्या। यस्तो भिड हुन्छ, यस्तो क्युमा खाना खान बस्नुपर्छ। My God, भोक लागेर पनि भोक मर्छ, त्यस्तो क्यु बस्नुपर्छ। दुई तिनचोटि गएको छु, तर खाना चाहिँ मिठै पाउँछ। ओए कस्तो स्टोर गरिदिएको यहाँहरूले, यस्तो हेर्छ फेरि लाजै लाग्ने तरिकाले, मेरो नजरै झर्छ क्या। यो कता जान्छ अब, कता जान्छ, कता जान्छ, पछाडि हेर्छ, ढिलो न ढिलो जान्छ। के गरेको दाजु, के गरेको दाजु? कस्तो मजा चिल हुन्छ है यस्तो खाली ठाउँमा कुदाउनु क्या फेरि। चिल चिल गाइस चिल। यहाँ चाहिँ सोल्टी वेस्टर्न होटल छ, maybe 5 star hotel Soaltee, के छ सोल्टी भनेर, Soaltee hotel, Soaltee western hotel. अनि कि हामी चाहिँ तरहरा आयौँ क्या। अघिदेखि म उताबाट सर्टकट छिरेको भए तरहरा पनि म आउँथेँ, यहाँ पनि आइपुग्थेँ म सर्टकट छिरेको भए। What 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 छैन त यार ट्राफिक त, के यस्तो शनिबार भएर नभएको हो? शनिबार त झन् डेन्जर चेकिङ बसेको हुन्छ त। यहीँ छ है ट्राफिक प्रहरी कार्यालय चाहिँ। अब यहाँदेखि चाहिँ हाम्रो धरान हो उता चाहिँ। अब धरान देख्न सक्नुहुन्छ। धरानको फेरि बेग्लै छुट्टै सुगन्ध क्या छिरेपछि है। ओ my God, कस्तो दामीको छ हेर्नु न गाइस, भ्यूै बेग्लै छ तरहरा र इटहरी र धरानको फरक हेर न, चिर्न साथ थाहा भइहाल्छ यार। This is the most viral है अफ यो बाटो, धरान जाने बाटोको भाइरल बाटो हो यो, होइन त? विश्वकर्मा मन्दिर पनि आइपुग्यो। अघि बिहान चाहिँ लास्टै भिड थियो क्या, किनभने आज शनि हो। शनि मन्दिरमा आउँछ पूजा गर्न धेरै जसो। आज के हो, नो चेकिङ। ल गाइस, धरान सिटीमा ब्याक भएको छु म, ब्याक टु धरान सिटी है गाइस। ल टक्क छिरिदिउँ न त। Extreme energy drinks energize body and mind guys. यो चाहिँ पूर्वाञ्चल टेक्निकल कलेज छ त्यहाँ। एक्सट्रिम भन्दा मलाई आज एक्सट्रिम ओभरै पिउन मन लागेको, यस्तो एनर्जी लस भएको थियो। क्याफिन प्लस सुगर it's मलाई चाहिएको थियो क्या। तर अब त जाडो भयो। अब यहाँदेखि चाहिँ नयाँ बस पार्क जान्छ गाइज, नयाँ बस पार्क, हाम्रो धरानको नयाँ बस पार्क है। चट्टसँगले दामीको बनेको छ नयाँ बस पार्क पनि। अब बिस्तारै जानुपर्छ। धरान छिरेपछि त फेरि हरियाली नै हरियाली देखिन्छ। यस्तो हरियाली त कहीँ देखिँदैन धरान बाहेक यार। पोखरामा पनि त्यति साह्रो देखिँदैन, काठमाडौँ पनि देखिँदैन यार हरियाली, जब कि यो धरानमा देख्छ। ओ my God, Kings lodge अरे। मेरो मनमा तिम्रो मनमा। गाइज होइन, अहिले चाहिँ अब चाहिँ म घर पनि पुग्ने पुग्न बेला भयो। अब बाहिर के खाजा खानु, घरमै खानुपर्छ जस्तो छ खाना खाजा बनाएर, किनभने मसँग फ्रोजन मोमो छ, त्यसलाई नै म हिट गरेर खान्छु। Oh my God. मोड म बिगारेको मेरो फेभरेट बाइक गाइज यार, कहिले किन्नु यार बुलेट। बुलेटमा कहिले गर्नु गाइज, रहर छ हौ, बुलेट किन्ने पैसा छैन, के गर्नु। श्रद्धा चोक है। अब चाहिँ म यहाँदेखि ठाडो लाग्यो भने ट्याक्कसँगले पिण्डेश्वरी चोक आइपुग्छु च्याट्टसँगले। ओ त बाटो खत्तम रहेछ त यार, के भएको गाइज, के हो? सुत्दर ड्याङ्ग दिम। ओए, झन्डै ठोक्यो त यार। ल, अब चाहिँ हाम्रो चोक आयो, पिण्डेश्वरी चोक is here guys है। यहाँको त फेरि बेग्लै छ नि, सुँगुरको राजधानी। टट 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 टट। म आइपुगेँ, म त आइपुगेँ।
राइट, घर आइपुग्यो। आया, आया।